व्यवस्था परिवर्तनका लागि राष्ट्रिय स्वाभिमान, स्थिर सुशासन, रोजगारी रक्षाको लागि म लगायत हाम्रा अभियन्ता साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ भन्दै गरे दुर्गा प्रसाईले घोषणा। पहिला यो भिडियो हेरौँ, त्यसपछि भने मेरो तर्क त राखिने नै छु।
व्यवस्था परिवर्तनका लागि राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन रक्षाको लागि म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ।
मलाई त कता कता लागेकै थियो क्या दुर्गा प्रसाईले पनि पार्टी खोल्छन् भनेर। आन्दोलनमा आऊ आऊ भन्दै प्रहरीमाथि नै आन्धधुन्ध गाडी चलाएपछि उनी पक्राउ परेका थिए। पक्राउ परेको हिरासतमा रहिरहँदा जसको लागि उनले आन्दोलन गरेका थिए उनै राजाले उनलाई छुटाउनु पहल गर्ने त परेको कुरा बाल समेत दिएनन्। केही समयको प्रहरीको कस्टडीमा बसेर धरौटीमा रिहा भएका दुर्गा प्रसाईले यस्तो निर्णय गरेका हुन्। पार्टी खोल्ने भनेको नेपालमा लोकतन्त्रको सुन्दरता पनि हो, तर यसरी जसले पायो त्यसले पार्टी खोलेर मुलुकले निकास पाउँछ त? त्योभन्दा बरु विचार एजेन्डा मिल्ने पार्टीमै आबद्ध भएर पनि देशलाई विकास दिन निकास दिन सकिन्छ नि, होइन र? कि सबैलाई पार्टी खोलेर सभापति अध्यक्ष हुन मन लागेको भयो भने मेरो भन्नु केही पनि छैन, होइन भने एजेन्डा सिद्धान्त मिल्छ भने कुनै एउटा पार्टीमा आबद्ध भएर पनि मुलुकलाई निकास दिन त सकिन्छ नि भने जस्तो मलाई लाग्छ। अब तपाईहरूलाई के लाग्छ? दुर्गा प्रसाईले पार्टी खोल्ने विषयमा तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा जस्ताको तस्तै त राख्नु नै हुनेछ, तर त्योभन्दा पहिले अहिले दुर्गा प्रसाईले गरेको काम तपाईँलाई कस्तो लाग्छ? उनले जति बेला आफूलाई अन्याय भयो भन्दै उनले आफैले पार्टी खोल्न हौसिएको कुरा तपाईँले कुन तरिकाले लिनुभएको छ? आफ्नो विचार पनि राखिदिनु होला र यो भिडियो सबैमा सेयर गरेर सबै नेपालीमा पुर्याइदिन पनि म यहाँहरूलाई अपिल गर्दछु। धन्यवाद।